र विशेष आज अब हाम्रो पर्सि 9 तारिकको दिनको जुन पार्टीको चौथो स्थापना दिवस छ, त्यसको लागि आज हामी सम्पूर्ण 23, 24, 25, 26 सबै क्षेत्रमा नै व्यापक रूपमा हाम्रो युवा जमातलाई लिएर मिरिक सब डिभिजनको नेतृत्वमा युवाहरू सबै आज बाटोमा ओर्लिएर हाम्रो पार्टीको चौथो स्थापना दिवस मनाउनको लागि हामी बडो हर्षोल्लासको साथमा आफ्नो पार्टीको झन्डालाई लगाउने कार्यक्रम पनि गरिरहेको छौँ। अनि 9 तारिक जुन प्रकारले हामी पार्टीको चौथो स्थापना दिवस मनाउँदैछौँ आलेको खेल मैदानमा, त्यसकै लागि कसैलाई असुविधा नहोस् भन्ने हेतु आज नै हामीले ट्राफिकदेखि लिएर सम्पूर्ण चिजलाई लिएर यो अङ्कमाल गरेर हामी युथहरू बाटोमा ओर्लेर यो कामहरू गरिरहेका छौँ।
अच्छा, कति बजीदेखि कार्यक्रम आरम्भ हुनेछ?
हाम्रो 10 बजी सम्पूर्ण अतिथिहरू, पार्टी क्याडेटहरू 10 बजीसम्ममा आलेको खेल मैदानमा आउनेछ र 11 बजीदेखि पङ्क्चुअल हाम्रो पार्टीको झन्डा होस्ट गरिसकेपछि भावी कार्यक्रमहरू त्यहाँबाट सुरु हुनेछ।
हाम्रो हर्ष उल्लास एकदमै उहाँहरूमा छ। र जुन तरिकाले अहिले पहाडमा एकदम शान्ति छ, एउटा बन्द भन्नेको समर्थनमा हामी युथहरू एकदमै छैनौँ है। र जुन तरिकाले अहिले यो बीजीबीएम पार्टीद्वारा जुन तरिकाले यो मुहिम छेडेको छ है, त्यस शान्तिपूर्ण ढङ्गमा अहिले यो पहाड छ। र त्यसैले पनि आज हामी देख्न सक्छौँ कि धेरै नानीहरूले आजको दिनमा कम्पिटेटिभ इक्जाम जस्तै नेटतिर मिरिकको नानीहरूले पनि धेरै राम्रो गरेर गएको छ। र यो जुन चाहिँ शान्तिपूर्ण वातावरणले गर्दाखेरि यो एजुकेसन, यो पढाइ क्षेत्रमा पनि नानीहरूलाई आज बन्द पहाड नभएर स्कुलहरू खुल्ला रूपमा भएकोले गर्दाखेरि धेरै उहाँहरूलाई ऊर्जा पनि मिलेको छ। र हामी सम्पूर्ण युथहरू एकदमै हर्षोल्लास छौँ, एकदमै खुसी छौँ। र आज यो झन्डा लगाउने हामीले कार्यक्रम गरिरहेको छौँ र यो आगामी 9 तारिकको जुन चाहिँ यो कार्यक्रम छ, यसलाई एकदमै भव्य रूपमा चाहिँ सम्पन्न गर्ने हामीले सोचेको छौँ।
अच्छा, युथले समष्टिको यो कार्यालयबाट सुरु गरेको छ झन्डाको अभियान, होइन? यो कहाँ कहाँसम्म आज लाग्नेछ झन्डा?
आज यो तपाईँको हामीले कृष्णनगरबाट थालेर तपाईँको यो बजार डल्लै कभर गरेर त्यसरी नै अब यो आलेसम्म हामीले सक्नेछौँ। र त्यसरी नै 25 नम्बर समष्टिले पनि अब तल उहाँहरूले आफ्नो क्षेत्रतिर गरिरहेछ। त्यसरी नै 26 नम्बर समष्टिले पनि र फेरि हाम्रो यो जुन चाहिँ 23 नम्बर समष्टिले पनि माथि तपाईँको सोले मोडबाट तपाईँको 11 माइलसम्म उहाँहरू पनि आउनेछ।
अच्छा, भनेपछि आगामी 9 तारिकको लागि युवाहरूलाई, विशेष गरी तपाईँहरू आज युथहरू हुनुहुन्छ नि त, होइन? युवाहरूलाई के आह्वान गर्न चाहनुहुन्छ?
युवाहरूलाई हामी यो आह्वान गर्न चाहन्छौँ कि आज जुन तरिकाले यो हाम्रो यो पार्टीको जुन चाहिँ यो एउटा छ, जुन तरिकाले एउटा तपाईँको एउटा मूल मन्त्र भनौँ है, हामीले यो शान्त पहाड बनाएर आगामी दिनहरूमा पनि अझै राम्रो भएर जाओस् पहाड, यसरी नै शान्तिपूर्ण भएर जाओस् र हामी केही त्यो अशान्ति पनि पहाडमा चाहँदैनौँ र बन्दको हामी एकदमै खिलाफ छौँ। र आउने दिनमा पनि हामी यसरी नै पार्टीको यो कार्यक्रमहरूलाई एकदमै भव्य रूपमा हामीले यसरी नै स्वागत गरेर अनि सम्पन्न गर्ने पनि हामीले सोचेका छौँ।